टाल्नु पर्ने मम्मी।
लाएको माया त छुट्नु कसरी।
ह्याप्पी दसैँ गयो है।
अब दसैँ बिदा, बाई बाई दसैँ।
बिदा, नमस्ते, बाई बाई।
कलर हो कलर, कलर हेर कलर
घरमै
कहाँ छ?
करेन्ट आउँदैछ मसँग, किन्ने भए मात्रै फेरि फ्रीमा त।
हेलो होवा सेवा, welcome and welcome back to my channel. साथीहरू, आशा सबैजना सन्चै हुनुहुन्छ हैन? म एकदमै सन्चै छु। अनि दसैँ के कसरी मनाउनु भयो, मेरो पनि पुरानो भिडियो, पहिलाको भिडियोभन्दा अगाडिको भिडियोहरू हेर्नुभयो होला। हाम्रो चाहिँ दसैँ त्यस्तै त्यस्तै भयो, सदाको वर्ष जस्तो यसपालि त्यति राम्रो चाहिँ भएन, किनभने पानी परेर त्यस्तो रमाइलोसँग मनाउन चाहिँ पाइएन। अनि गाउँघरमा मान्छेहरू पनि त्यति साह्रो आउनु भएन। अनि आज चाहिँ विशेष गरेर पूर्णे हिजो पनि थियो, कसैले हिजो मनाउनु भयो भने आज चाहिँ हामीले आज मनाउन लागिरहेको छौँ। मतलब आज हाम्रो टिकाहरू जमराहरू सेलाउनु पर्ने हुन्छ। अनि आज के कसरी हाम्रो टिकाहरू सेलाउँछौँ भनेर चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि मेरो चाहिँ हल्का घाँटीमा समस्या पनि भइरहेछ। अनि देख्न सक्नुहुन्छ मैले ब्रस नगरेको कति दिन भइसक्यो, किनभने मेरो ब्रस चाहिँ मैले ढोस्टोसँग बिगारेँ। अनि त्यही भएर मैले ब्रस लिन बजार गएको बिर्सेर आएर यस्तो हालत छ है त साथीहरूलाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो पूर्णेको टिका, 82 सालको टिका बिदाई, दसैँ बिदाई आज चाहिँ हुन्छ है त साथीहरू। है साथीहरू, हाम्रो प्रियतमलाई चाहिँ यो फोनको लक खोल्नुपर्ने अरे। अनि मैले यो फोनको लक खोल्नुको लागि चाहिँ ढोक भनेको थिएँ, अहिले क्यामेरा खोल्नु, यहाँ ढोक नआइज, म लक खोलिदिन्छु, ल आइज छिटो, नत्र म खोल्दिनँ, म फोन नै कहिले नै दिँदिनँ। ल आइज ढोक्नु, रेडी गेट सेट रेडी, छिटो। 5 रुपियाँ पैसा पनि दिन्छ हौ यो। हजुर छिटो, अब म खेल्नु थालेपछि त फेरि खोलिदिँदिनँ है। अनि हामी चाहिँ होइन आज त पूर्णे हो नि त, अनि पूर्णेमा अलिकति रमाइलो गर्नु भनेर तास पनि खेल्नु लागिरहेको। मम्मीले थाहा भयो भने मलाई मार्छ। तास खेल्नु टोलीहरू रेडी भएर बसिरहेको छ पैसा लिएर। छिटो आइज ल। 1 10 चोटि, 2 3 4 5 6 7 8 9 10। कस्तो खालको? अब हात जोडेर एकचोटि।
बोल्दिनँ यत्रो यस्तो।
यहाँ लक खोलिदिइसकेको छु। यिनीहरूले नि हेर्दै के हेर्दै थियो रहेछ यहाँ।
हामीले हेर्दै थियौँ।
अब फेरि प्रियतम राईलाई अब म एउटा के काम बनाउँछु तपाईँहरूको, मोबाइल आधी घन्टा हेरेर बाख्रा 3 घन्टा हेर्ने, बुझ्यो? हामी अब तास खेल्छौँ। ल पैसा, आफ्नो आफ्नो पैसा है। मैले चाहिँ 50
वाइफाई गएको छ, यहाँले
ए म त
रुपियाँ ल्याएको छु,
म ब्याक गरिदिन्छु, ब्याक गरिदिन्छु भन्छु।
च्यात्तिको हाल्छु।
म पनि च्यात्तिकै हाल्छु है। अब हामी खेल्यौँ है यहाँ। ल हामी के खेल्ने हो खासमा चाहिँ भन्न नि?
युट्युबको
पलास
फलास पो बिर्सिसक्यो त नि। मलाई त खासमा तास खेल्न आउँदैन, बिर्सिसक्यो। हल्ला गर्नु हुँदैन, लाइन पनि गयो, टेन्सन छ टेन्सन छ।
लाइन गयो।
अब हामी एकछिन खेल्छौँ।
बिचरा लक खोलीमा आएको केही काम लागेन जस्तो छ।
आमा, यसलाई फेरि कसले गर्लफ्रेन्डले दियो औँठी? के हो म्याडमजी?
कहिले म लाउँछु त? मैले दे त, मैले दे त, मलाई कस्तो देखिन्छ एकचोटि then, उयो चाहिँ then,
यो हिजो हेर्दै थिएँ।
मलाई चाहिँ राम्रो देखिन्छ होला हौ, छोरी मान्छेको छोरी मान्छे राम्रो देखिन्छ
then निकाल एकचोटि।
म पनि छोरी मान्छे हो पहिलेको।
हुँदैन यार।
ल
ल यहाँ बेला भइसक्यो,
ल
यहाँ हेर्नु, तेरो
कतिजना
पैसा हाल त,
दाइ 500 रुपियाँमा यति रहेको छ।
भन्ने कुरा थाहा छैन हामी यहाँ। म चाहिँ अब लास्ट एक 5 रुपियाँ बाँकी छ, 50 रुपियाँ सकिसक्यो।
पैसा हाल त। म 1000 रुपियाँमा यी 1000 रुपियाँमा यति झारेँ यी।
यता मान्छेहरूले पुरै अगाडि अगाडि रातो थुप्रो बनाइसक्यो।
काट्नु न काट्नु, पैसा छैन मेरो त।
त्यसरी कुट्नुपर्छ, भन राम्रो राम्रो भन्दा हुँदैन। हेर त उता लुकाएको, यता पनि आइसक्यो भर्खर उपस्थिति हुँदैछ।
पैसा ले त भाइ छिटो। तर म यसको लागि चाहिँ आएको होइन खास।
अरे त भेटिस अब।
ल बन्द गर्नु, म हेरिदिन्छु।
पर्दैन हेर्नु, अर्को अर्को हेर्नु पर्दैन।
अब यो यस्तै आउँदो रहेछ त बाँकी।
म बन्द गरेको
अब यहाँ
कलर
जे पनि आउन सक्छ।
के आयो होला?
थुक्का
थुक्का यस्तो आयो।
आमामा त के
कहाँ मैले लेख्छ छैन
हातमा पकेर आएको
अन्तर मन्तर अब लिएर आयो भने आयो, आएन भने गयो तिमी,
यो प्रतिकै पैसा ले त भाइ।
गयो बाई बाई भनेर।
तिमीलाई कति लान्छ?
फेरि
सालेलाई अहिले जाँटा पैसाले भन्दैछु है।
गोजीमा छ यसको।
हाम्रो दाइ आएपछि मलाई लास्टै लोधा लाग्यो दाइ। फाइनली साथीहरू, के अरे तिमी के थियो?
खासमा म मात्रै थिएँ कि, खासमा म मात्रै नखेल्ने त्यो तास चाहिँ अहिले छुएँ।
अहिलेको त जम्मै मैले काट्दैछु त।
अब
तर हारी पनि सकियो नि त।
हारी पनि सकेँ म।
अब त लास्ट बोट है मेरो चाहिँ सकिसकेको, सब सकिएको पैसा मेरो।
अहिलेको त जम्मै काटिदिएछु त मैले।
कलर हो कलर, कलर हेर कलर,
मिस्सी कलर आएछ नि त।
यो
फर्क है
गयो तपाईँको त्यहाँ दल आएको भए चाहिँ
पैसा। लास्टमा आयो यार, म गइसकेको बेलामा।
लुटिसकेको छ पैसा त कतिखेर।
ल 4 बोट फेरि फर्क्यो।
मैले हालिसकेको छु है।
मैले हालिसकेको छु है।
फिर्दिसकेको हो।
हेर्न यसले 10 रुपियाँ कि 20 रुपियाँ खेलेको।
कान्छी काट। अब ल्याउँछु है म, ल्याइनँ भने म खेल्दिनँ त भन्दिनँ। 4 भोट छ।
उठेको लु।
25 ले हाल्यो नि यहाँ।
मेरो 20 पाउँ।
कान्छी जान्छ
यी मेरो त हारेर त 10 रुपियाँ बसेको त होइन, एक पनि जितिनँ मैले।
25 रुपियाँ होइन?
म 70, मेरो 70।
कति फर्क्यो होला त
अब
भन्नु भयो
दाइले हो क्या लोधर लाग्यो आए पैसा।
दाइ 5 रुपियाँ पुगेन, यति त जितेको मैले।
4 5 6 7 8 9
यसो रमाइलो 5 रुपियाँ पनि लानु पाएन यो साह्रो लोधार लाग्यो।
आज चाहिँ पुर्ने फुल सेलाउनु पर्ने, अरूले सबै अघि सेलाइसक्यो, हाम्रो सेलाउनु बाँकी छ। अनि यहाँ हेर्नु हाम्रो जमरा त राम्रो नलगाई सेलाउने बेला भइसक्यो। अब हामी फुल सेलाउनु लागिरहन्छौँ। मम्मीले अब टिका लगाएर हाम्रो फुल सेलाउँछ। कान्छी हो भने ठिक आइपुगेछ नि त, हामी कान्छी कान्छी। अब हामीलाई टिका लगाएर पैसा दियो भने हुन्छ। चाहिँ 10 त भयो है मम्मी, अलिक धेर दिनु न, एउटा चाउचाउ आउने त दिन्न हौ।
10 रुपियाँ दिन्छु।
लु एउटा हुँदैन हुँदैन, एउटा चाउचाउ आउने चाहिँ चाहिन्छ, म त अरू जान्दिनँ। चाउचाउ आउने पैसा त दिनु। प्रियन्सी टिका लगाइ माग्नु आइज, पैसा त थाप्ने भयो। अब हामी फुल सेलाउने तयारी।
खासमा हिजो थोरै पूर्णे, आज थोरै थोरै पूर्णे।
थोरै भए पनि अब केही छैन होइन। थोरै भिडियो चाहिँ मैले के अरे उको पनि लगाइदिन्छु है। हिजो बेलुका पाहुनाहरू पुर्ने, हिजो अब कतै त हिजै माने, हिजो पनि टिका लगाएको थियौँ कि हामीले लाखौँ लगाएको छौँ नि त। कति दिन भइसक्यो पानी परेर यसपालिको दसैँ त्यस्तै भयो। अनि हिजो पनि पाहुनालाई टिका लगाइदिएको थोरै भिडियोहरू यता पनि लगाइदिन्छु। आजको चाहिँ होइन, हिजोको यही समेट्न चाहन्छु। थोरै यति छ अनि कस्तो लाग्छ है आजको भिडियो चाहिँ अब यस्तै हुन्छ। ए तास पनि खेलियो, तास पनि खेलियो, अस्तिदेखि खेल्नु भनेको नपाएको छ नि त, पानी पर्दा अरू अरू खेल्यो, हामीलाई खेल्न दिएन। अनि अब हामी खेल्यौँ। मैले चाहिँ कति हारेँ
भाउजू
नाति छुटौँ कसरी
आशीर्वाद
भुइँपा बसेरी
अलिक टिका टाल्नु पर्ने मम्मी।
लाएको माया त छुट्नु कसरी।
ल है हाम्रो दसैँ सकिन लागेपछि पाहुनाहरूको भेला जमघट के गर्नु, पानी परेर पानी परेर दसैँ त अब पुर्नेतिर मनाइँदैछ होइन दिनी? बल्ल बल्ल पाहुना आउँदा साह्रै खुसी लागेको छैन?
लास्टै खुसी, म त धेरै ह्याप्पी एकदम।
यता माउलो गएर पैसा कति लिएर आएको छ देखा न, बुढो माउलीबाट
उता पनि ह्याप्पी छ झन्।
यता नातिहरू फेरि तास खेलेर कति हार्यो अरे?
हारे नि 1700 जति।
हाम्रो तुम्मा पनि माउलो गएर आउनुभयो।
राम्रै राम्रै नाति। यहाँ तपाईँको सानो पर्खाइ पो होला यहाँ दसैँमा। अब टिका लगाइदिनु न।
आज आउँदैछ यहाँ चाहिँ हेर्नु त।
अनि माउलोतिर गएको घर गए अनि फेरि
फर्केर
आफूले लगाइदिनुपर्छ
बुहारीलाई त हामीले त छुनु हुँदैन त।
देखाउनु पऱ्यो त।
स्ट्रगल भन्ने चिज गरिरहेका छौँ अहिलेसम्म। अब ज्वाइँले त्यति साथ सहयोग दिएको छैन।
भदैनीहरूलाई
गर तिमीहरू अब भाग्यमानी, अब सङ्घर्ष दुःखबाट कहिले पनि नहार्नु। दुःख भन्ने चिज जिन्दगीमा होस्, ज्यानलाई रोग चाहिँ नलागोस्। ज्यानलाई रोग लाग्यो भने केही गरेर खान सकिँदैन। ज्यानलाई रोग चाहिँ लागेन भने अर्काको भारी बोकेर।
अब भानिज बाबुको पालो के यस्तो खुर्किनु पर्ने भयो क्या यहाँ? ओके
दुईटा थापा छोडिदेऊ त्यो।
नसकिने भयो भाना भान्जादेखि।
जगटा पालेर कसले ठुलो मान्छे भन्छ तिमीहरूलाई? यो पालेर तँ चाहिँ ठुलो भइस् भन्छ कि भन्दैन? गाउँमा भन्दैन। अनि यो पाल्दा चाहिँ के हुन्छ, नपाल्दा के हुने त?
पाल्दा नराम्रो, नपाल्दा राम्रो।
दुःख गर।
अनि के पाल्यो त? यताबाट थप्नु पऱ्यो कि यताबाट कुरा। पाला हाम्रो सानो नाति ज्ञानी नातिको पालो।
मोबाइल कतिको हेर्नुहुन्छ?
जेठी र माइली
ठिक ठिकै। अरे
मोबाइल चाहिँ बन्द नहेर्नु, 12 पास गरेर यता यता उता उता पछाडि होइन।
हस् दिकु भन्नु। मेरो भुँडीले दिँदैन भन्नु।
यो अब धेर मोबाइल नहेर्नु, पढ्नु मात्रै धेरै। भोलि पर्सि पढेपछि त्यस्तो मोबाइल हेर्ने त कति टाइम आउँछ आउँछ, तर पहिला आफू जान्नु पर्यो। हेर मेरो भानिज कान्छा भानिज। अनि
लु अब मम्मीले अब पूर्णिमा अब पैसा कति दिने हो?
अब त चामल भात पो
10 रुपियाँ त छ।
म त मान्दिनँ।
10 रुपियाँ त छ।
मजाले लाग्नु है मम्मी, नझरोस् है टिका।
मजाले। आज त भाग्यमानी हुनुपर्छ, आज दिनभरि 24 घन्टा
साह्रै टिका लाग्दा भाग्यमानी।
नभाग्यमानी हुन्छ भने नलगाउनु।
मलाई त पुग्दैन है यो त।
अर्कोले चामल थप्दैछ। राम राम राम।
चामल छैन क्या यहाँ हाम्रोमा। हेर न त चामल
चामल नभएको बेलामा
दही पनि खोइ भन्नु। पैसा पाइयो भन्नु।
आज फेरि ल ल ढोग्नु पर्यो उता हेर्नु।
लु मजाले लगाइदिनु है।
ढोग्नु
भाग्यमानी हुनु।
पाइयो।
राम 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 राम।
नहालिन।
अब जयको घर पनि छिटो जाऊ।
ए आशीर्वाद टिका लाउने कार्यक्रम भइरहेको छ।
आशीर्वाद सुन्नु न।
म त अब यहाँ ढोग्नु परेन, दिने झन् जमरा पक्रिने यहाँ ढोग्नु त लु मलाई। हो स्याबास हुनाले के ढोगीमा आएर
मैले ढोग्नु लाएर
अरू जना दिने को आशीर्वाद दिनु न अरू।
आइन्द्र
हामी त पैसा पाइन्छ। तुमा राम। लु अस्ति तपाईँको घरमा ढोग्नु पाएन नि त तपाईँलाई मैले, त्यही भयो।
आज ठिक्क पूर्णिमा ढोग्नु पायो। उता तुप्पालाई पनि ढोग्नु जाऊ।
त्यो पनि मैले सम्झाएर भाग्यमानी हुनु मेरो कान्छी बहिनी।
लुङ्गी खुस्केछ।
भाग्यमानी हुनु मलाई त ढोगेन हेर न।
ढोग्नु
पालो
दहीले ल्याप्पै पार्नुभयो क्या। जमराई अलिक थोर भयो क्या।
कोको धेरै आशीर्वाद दिनु ल मलाई बन्द आशीर्वाद माइली
हजुर
अझै यता देखाउनु भिडियो।
पछि
आजै नाति
जन्मा भनेर भन। जन्मा एउटा त
यता फेरि चाख्दैछ।
पाएको भए यताको 500।
आशीर्वाद दिनुपर्छ मानेकोसम्म त्यो हामीले आशीर्वाद दिएको यिनीहरूले पनि थाम्नु सक्दैन।
कडा रहेछ।
ह्याप्पी दसैँ गयो है।
अब दसैँ बिदा।
बिदा, बाई बाई दसैँ, बाई बाई। यहाँ ढोगिदिन्छु म।
दसैँ बिदा भयो।
ल ल।
अब यसलाई बाहिर लगेर थन्का भन्का गर्ने। आमिन थपिदिएको, आमै थपिदिएको, आमै थपिदिएको पैसा।
मलाई चाहिँ 10 पैसा थोरै दिनु पर्यो।
संसारमाले मेरो थैली खोलिन्छ भएको यसलाई पैसा दिनु।
ल साथीहरू, हाम्रो पनि पूर्णेको भनेर के भन्नु आँटेको थिएँ बिर्सेँ। पूर्णेको टिका पनि सेलायौँ, दसैँको 82 सालको दसैँको टिका पनि सेलाइयो, टिका पनि लगाइयो, पैसा पनि पाइयो। मम्मीले फेरि 10 मायाले थपे पनि। त्यो चाहिँ किन थप्दै गऱ्यो भन्दाखेरि मम्मीसँग धेर भएर दसैँ दसको पैसा नि, त्यही भएर हामीलाई सबैलाई 10 10 पनि थपिदिनु भएन। अनि त्यसपछि चाहिँ तास पनि खेलियो, हारियो पनि, अलिअलि फर्काइयो पनि। अनि अब दसैँ गए सँगसँगै लागियो पनि गोठालातिर है त। साथीहरू, हजुरहरूको दसैँ कसरी अन्त्येष्टि गर्नुभयो चाहिँ कमेन्ट गर्नुहोला। हामी चाहिँ यसरी गऱ्यौँ, हामी चाहिँ बिहानै सेलाउनु पर्ने थियो, अलिक त्यस्तै गडबडीको कारणले गर्दाखेरि ढिलो ढिलो सेलाइ भयो होइन। अनि सबै भएको थियौँ नि त, अनि त्यही हो, राम्रो भयो, टिका लाउनु पाइयो, पैसा पाइयो, त्यही हो ठुलो। अनि काइली र कान्छी हिँड्यो पनि गोठाला। आज चाहिँ हामी सबै गोठालामा भेट हुने पनि सरसल्लाह छ, अब थाहा छैन भेट चाहिँ हुन्छ कि हुँदैन। अनि यसले बाख्रा हेर्छ, म चाहिँ घाँस पनि काटेर ल्याउनु पर्ने हुन्छ। अनि हामी पानी परेन भने भरे बजार जाने योजना बनाएको छु, सफल हुन्छ हुँदैन त्यो चाहिँ हेरेर जानु होला, त्यतिखेरै थाहा हुन्छ है त। लागि अब गोठाला। म चाहिँ कपाल खोली खोली भए पनि जमरा अडाएर जान्छ, अब लास्ट हो नि त, जमरा कम्ता खेर गयो त्यसपाला। म फुलेमा भाउजू यसरी कोसेली पात बोकेर कहाँ हिँड्नु भएको के?
पनि हिँड्नु भएको होइन,
के बोक्नु भएको त्यो चाहिँ?
बिरा
अनि झोलामा चाहिँ के बोकेको?
ए गट्टो
कसलाई बोकिदिएको?
बुहारी आउँदैछ अरे, ऊ त साग बोक्नु छ।
कसको ससुराली चाहिँ? हिमेशको ससुराली कि तेरो ससुराली?
दाइको ससुराली हिँडेको।
हिमेशको ससुराली तिमीहरू जन्ती?
ऊ त्यो एउटा पटाएको
रित बोक्ने दाजुले के बोक्नु भयो त? रक्सीहरू मागेको जति पनि बोक्नु हो नि।
साँच्चै
ल जा बुहारी लिएर आउनु मजाले, त्यो नाक धसारेर ल्याइन्छ बुहारी। के बोकेको तपाईँले चाहिँ? कहाँ क्वेसन किन?
बजार
लेखा लाग्दैन
हँ,
बाहिर यिनीहरूसँग हिँडेको बजारमा
तास खेल्ने भनेर लगाइदिएर बजार जानु त?
हेर त अब
पैसा त्यहाँ चाउचाउ लिएर नआइज त, अघि जितेको पैसा मर्छस् पो।
प्यान्सी होइन कहिले
म भुकै पगाला चलेर मर्ने होला हो बिहान त।
मसँग छ नि दबाई, ल पैसा 20 रुपियाँ।
17 गते।
अँ पैसाले पैसा मैले पनि दिन्छु, पैसाले पनि पैसा पैसा
हजुर।
कहिले जानु?
पैसा अघि
कति कति कति
देखाएँ ले फेरि पैसा। चाउचाउ चाहिँ लिएर आउनु ल।
14 सौ घरमै
कहाँ छ?
करेन्ट आउँदैछ मसँग, किन्ने भए मात्रै फेरि फ्रीमा त।
ओइ जितेको पैसा त ल्याउन यहाँ, पैसा त सुवा पारेको छ त आज त यिनीहरूले त। मेरो त के गर्नु? हजुर हामी टिकाको भोलिपल्ट
कहिले आएको छुट्टी? अनि भोलिपल्ट कति बेला आएको? भोलिपल्ट हामी ए हामी चाहिँ आज
बेलुका बेलुका हामी दाइ दसैँ सके पनि हाम्रो टिका सके छैन, टिका लाएर लाग्यो गोठाला। मेरो टोली गोठाला साथीले पर्खिँदा पर्खिँदा गरेको है, मलाई बालै दिइरहेको छैन हेर्नु नि त्यहाँ।
ल
राम राम, यत्रो जाडोमा पानी चाहिँ कुन चाहिँले खान्छ होला नि त।
नखाने अनि जित्ने त पार्टी हो नि त।
को प्रतिकाहरू गइसक्यो डुल्नु बजार, कुन चाहिँले ल्याइदिएर तिमीलाई चटपटे दिन्छ।
आउँछ होला नि।
मजाले बोल न, ए बेला विदेशी के लाउने रहेछ र।
सानै
घाँस काट्नुपर्ने कि यो डोकोमा? कता छ मेरो डोको? अँ यो डोकोमा।
र कहाँ छ म त्यो डोकोभन्दा म राम्री छु हौ, यता देखाउनु न।
अनि यो डोकोमा घाँस काटेर चाहिँ घर गएन भने मम्मीले मलाई मार्छ। साथीहरू म चाहिँ घाँस काट्न लागिसकेको छु होइन। अनि यहाँ छङछङ बगेको खोलाको आवाज सुनिराख्नु भएको छ। यो चाहिँ हाम्रो गाउँकै सबैभन्दा ठुलो खोला हो, देख्न सक्नुहुन्छ। म जस्तो कब्जेसलाई त बगाउँछ होला। म घाँस काट्न चाहिँ हिँडेँ, घाँस चाहिँ छैन रहेछ हो। कहाँ के काट्नु होला? यत्रो खतरा छ हो हाम्रो खोला पनि। आमामामामा, यसपालि त बगेको पो छ त, नत्र भने त सानो हुन्थ्यो। बरा हाम्रो खोला। फाइनली साथीहरू दसैँ सकेपछि दसैँको रन थन्निएको दिमागलाई फ्रेस गर्न।
बोसो खाएकोले रन थनिरहेछ नि त।
मैले चाहिँ घाँटी दुखिरहन्छ नि त, अनि मैले चाहिँ घाँटी दुखेको चाहिँ मलाई कस्तो खानु मन लाग्यो, तिमीहरू खाऊ है भनेको तिनीहरू त रौसेर नुन खोर्सानी पिस्ने गएर ल्याइरहेको छ। आमा, मलाई कति खानु मन लागेको छ, तर म
कस्तो खाल
नो रियाक्सन होला खाऊ त
राम्रोको दाँत कुर्यो।
खतरा। आमा आज त मच्छरले खाइसकिसक्यो मलाई त। म सहन गर्न सकिनँ ल अब चाहिँ। ल साथीहरू, हामी चाहिँ गोठालाबाट नि आइसक्यौँ। मेरो घाँटी दुखिरहन्थ्यो र पनि मैले अमिलो खाएँ, अनि घाँटी चाहिँ दुखिरहेछ। अनि अहिले छामा छोरा चाहिँ बजारतिर जाँदैछौँ। खासमा बजार चाहिँ किन भन्दाखेरि यिनीहरूले ब्रस नलिएको रहेछ, अनि मेरो पनि ब्रस मैले खुट्टा धोइदिएँ। अनि ती हेर्न सक्नुहुन्छ यहाँ दसैँको मासु अड्किरहेको छ। अनि ब्रस किन्न हिँडेको, हाम्रो खाजाभुजा पनि सकियो अनि हिँडेको ल। अनि अलिअलि औषधि पनि ल्याउनु छ घाँटीको, त्यही भएर ल आजको हाम्रो पुर्ने चाहिँ त्यस्तै भयो। काम गरियो, दसैँ सकिएपछि खाइयो, तास पनि खेलियो, रहर पनि पुरा भयो, अलिअलि पैसा पनि हारियो। अनि जितिना पैसा अलिकति त फर्काए, गएको पैसा फर्काएर ल्याएँ। अब हामी जान्छौँ, फर्किन्छौँ, आउँछौँ, अनि भात पकाउँछौँ, खान्छौँ, सुत्छौँ। So thank you for watching my video साथीहरू। फेरि अरू नेक्स्ट भिडियो लिएर आउने छु भन्दै त्यतिखेरसम्म धैर्य गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ओम यस अब 82 सालको दसैँलाई पनि बाई बाई। अब 83 सालको दसैँमा भेटौँला भन प्रियतम।
हाम्रो म हिलेको बाटो हिँड्दैछु, त्यही भएर म हेरिनँ है त साथीहरू। Bye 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 bye.